भेट्टो। घर इजा बुवा जाणग्याबटी के भन्ना, याँबट कसैले धेक्ग्याबटी कोइ आएबटी धेकन्ना।
हेत्तेरी मिनु, चिन्ता क्या गद्दे, जिम्मालको चेलो हुँ धेकी, के पड्ग्या भेटाल्ला, चिन्ता जिन गर तु।
साँच्चै भन्नारे हो त, विद्या कसम भण त।
त विद्या कसम सिद्ध्या कसम तुन घर राख्ले हम त माया गद्दुला धेकी, कसै चिन्ता जिन मना तु।
ए ल ल।
ओहो जिम्मालका कहाँ बठे आया, कहाँ झन लार्या अब?
झानौला सक्गु इसो तल नरपत्या घरसम्म।
हँ, नरपत्या घर क्या जन नछा तमर चेलो त उइकी चेलका हङ्गा इसो हेर इसो।
हाल मुले साँच्ची हद भुण्णारे खाली ह?
साँच्ची मुले तल्लाई धेक्यो।
कहाँ खा छन् तिन भुण त?
तल्ली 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 यहाँ तल्ली आमो रुख छ, उखा मिनमिन बसिरहेछ।
मेरो चेलो हो त औरो चेलो थियो?
तेरो चेलो हो काका।
छाड पो छाड, तिनीहरू त म पोक चेलो ल।
जिम्मालका पख्या मुनि पार ओ के भण्यो तैको नाम नरपत्या घर जुनी हो त मैले। वाँ जन जा, मैले यिनै आँखाले र यिन कानले धेक्या हुँ निक्करी।
साँच्ची?
भल जाउँला, भल।
साँच्ची भन्ना छ अब?
साँच्ची।
पोक, तैका खुट्टा त नरपत्याकी चेली भणी ते।
हँ।
पोक। जान्ने कहाँ जाने? तु उन जाने त?
म त उबो जाने।
यहाँबाट किराले खायो भने त पहेँलो तारे पहेँलो जात राखेको छ खडा त। बस्छ भने भन्नु। यतारी कुकुरिन चेला मान्ने लागि हग्यो भने त तारी खडा।
मम्मी, मम्मी, मम्मी!
क्या हो लाटी?
यहाँ आसो त।
क्या भयो? क्या चाहिँ बिहारी पेट बना?
बिहानदेखि तल्लो पेट दुखेर साप छ।
हँ?
तल्लो पेट दुख्या छ, टाउको लै दुख्दा छ खतम।
क्या भयो रे?
तन्ना लै भिज्या छ।
हँ?
तन्ना भिज्या छ खुनले।
है, उठ त, छाउ भइगई।
के हो मम्मी, छाउ भने?
हे भगवान, पहिले छाउ भए क्या जान्थे? छाउ भने के हो भनेपछि देवदेवता मन्दिर लाग्नै, घरभित्र झान्नै, पर अलि टाढा बसिरहनु, गाई भैँसीहरू लाग्नु नै, दुध खान्नै, छाइ खान्नै, देखि छाउपडी भएपछि आफ्नै टचराउनु पर्छ।
ही, पाइबाट क्या हो, क्या कला हो आज त चेलिन के हुन लारी का?
ये रा, छाउ भइगई।
ए लाटी, छाउ भइगा तु। यहीँ गएर हाँसी लाग्छ, मुस्कुराए। पार पर्खा जाए बस। यहाँबाट कहाँबाट जान गए? देवता पितर रिसनिन, हिटुन्ज्याले टाढा जाए हिटे।
होस गरेर हिटे।
यहाँ सुन बुढी, एक्लै पार गोठो व्यवस्था गर्दै जा, जा, जा।
हाड हाड लाग्या।
डर हाल्ने पर जा।
उइला जमाना हामीले मुख पनि देखाउन अब तँ त लाज पनि मान्दैन तँ त। आऊ। दामी राज लगा। यो यता बाटो पनि हिँड्नु होइन त, यही हो तेरो बाटो। यहीँ बसिरहे। तकी तकी हिँडे, तकी तकी भित्र काम गर्दै कि होसले। गाई भैँसीहरू लाग्यो, हाँ? ताई बसिजा।
माकु कट्टा एक नम्बर, कुकुडो कट्टा एक नम्बर, भेक्तो कट्टा एक नम्बर, मुर्गा कट्टा एक नम्बर, पोथी कट्टा एक नम्बर, केटी पटाउनालाई एक नम्बर जाने भयो।
केटी पटाउन एक नम्बर भने तुले।
एक नम्बर यार।
यहाँ दे, इतातिर आए त, ये साइडतिर तु। एक नम्बर। अब भयो त एक नम्बर। आहा, कहाँबाट आयो हमरा गाउँमा यो रातो समाउँसो?
यो मान्छेले कहिले केटी देखेको छैन के हो?
अब तसो अङ्ग्रेजी बोल्न लाग्छ, कु जान्ने हो तसी भाषा, हम त केही जान्नर।
कट्टु माथमै कोट लगाएको छ, कोटभित्र टाई लगाएको छ, कसो मान्छे हो यो?
देखि नेपाली हो चेलु, चाखुलै देखि आ त।
बाटामा त यसो यसो मान्छे छन् ले, यो गाउँ झाए कसो मान्छे हुने हो नि? नाइ बस्ने त मुइ स्वयंसेविका हुँ, स्वयंसेविका।
स्वयंसेविका। हमरलाई सेवा गर्दै रहे।
आब गयो साला। झुरुसुरु फाडे बेट्नामा बासा आगो हागो बाल्ला किन्थे। तल नरपतेक चेलका पछाडि छ भने त असलो घर खा हिसाब। सल्लाका यो खुमाल, झुराका खुमाल तका खुट्टा नटोले त म जिम्मालै ना। कहाँ यहाँ ले झुरो सुरो फाट्दैन, घरमा काम साम गर्दैन। के हो तल कहाँ नरपतेक चेलका पछाडि थियो भने तल डेटिङ गर्दामा इसो गर्दामा खुब लभ गर्दै रहेको थियो भने के हो? ऊको देखिरहेको छ त कसो छ? काच्छा देखिरहेको छ नरपत्या कसा छन्? घरमा के देखिरहेको छ त? भाँडाकुँडा कसा हुनान् फुट्या दाजुले के दिने हो? फुटे डेक ल्याउने त्यो घर चिर्जेक अटे हेल सुकाउलो ऊ पारे फाट्या काच्छा लाएर खान्छ के न सुधो गरिबको धाङ्डो उक चेल्ले के पाउने? के गरुन्छ कसो गरुन्छ काम साम धाम साम के नाथि इत्नो हो कि सालो। फामन शुद्धिको बिग्रेल जापारी के काम गर पानी भर ल्या अर्को घर बिगडेल सन्तति।
जिम्मल काका नमस्कार।
नमस्कार। कहाँ थियो आया आज त?
यसै आए गाउँ भयो।
म बस्दा कुर्सी ल्याउँछु। कहाँ थियो आया को? म त पछाडि नानी।
नाइ पछाडि त म स्वयंसेविका।
एहे के काम लाथ्यो आपको आज खासमा यहाँतिर हाम्रा घरतिर?
नानो यही गाउँ भयो, के छ कसो छ भनेर यसो हेर्दाका यहाँ खुल्ला दिशा मुक्त छ कि नै, सरसफाइ छ कि नै, पानीको व्यवस्था कसो छ, टोयलेट बाथरुम केही छन् कि नै, अझैले अस्पताल गेदम अस्पताल लैझानाक नै झाडु फुकाइ मात्र गर्दा कि भनेर यसै बुझ्दाको लेखा यहाँ।
अब के बुझ्यो हो पो? गाउँ मुणले बुझ्यो, सहर मुणले बुझ्यो, कुला मुणले बुझ्यो, के नाथे हर्नु धोए 6 महिना हो गया पानीको तोपो नाथिन्। तल खा नौलामा नाम सँगरुन्थ्यो पानी नलागिल चौथ्या महिना घामले सुक्यो तुलो आनन्द छ। टोयलेट यत्ना बनाएर आज सबल घरौन खा दुदु छन् कसा कसा पानी नभए तिनले क्या अस्पतालमा दबाई नाथिन् भने खालि ल ज्याबट क्या त अजबर धामका घर लग्याबट निका हुनान् क्या त दुई चार पठाटा काटेबट छलफल पुजेबट पार खोला लागन्छ देखे।
त्यो खोला खोला कुरा छाड्यो, तिमी धामी झाँक्री कुरा छाड्यो। जिम्मल काका भइपल्ट हेर त तम्रो घरमा त अगाडि पछाडि हेर त कति फोहोर छ।
अब नौ मात्रै जिम्मेवारले एक्लो जिम्मेवार के सरसफाइ गरौँ कि यो खालान झाडौँ कि पोर्सो हालौँ कि तल नौला पानी ल्याएको मलाई थिने के ल्याउने आउने एक चेलो थियो तल नरपति चेलका पछाडि लागिरहेछ बुढ थियो लागा नसिक्यो ऊ।
अब बुढबुढका कुरा छाडियो, निको सरसफाइ अगाडि पछाडि सबै सरसफाइ गरेर यसै कारणले बिराम हुने हो, सबै तमिल गर्नु पर्यो। तम जिम्मल काका भएपल्ट गाउँले सबै गाउँले सम्झाउनु भयो, तमले सिकाउनु भयो। तम आफू यसो गरिग्यापट कसरी ल अब मै आइगे सबै व्यवस्थित गर्दौँ, दिनादिन हेरविचार गर्दा मै आउने हो। ल म अहिले म जानु निको हेरविचार गरे त तिमी सरसफाइ गरे आफ्नो त्यो निको ध्यान गर्दो बिराम लागन्छ त्यो सरसफाइ गयो बसेको।
गद्धे हेर्ला विचारला सरला सफाला जामुन त आफ्नो काम।
जोरो फाट्दा कहाँ फा अब काला गरी।
खालि चेलो स्वयंसेविका दिमाग खराब।
नमस्कार आमा।
कहाँबाट हो बुवा आज भेट्नु नि?
त्यसै गाउँमा हेर्दै हेर्दै आएँ।
के हो र आज हेर्दो को भ्या तम?
हामी दुई तिनजना छौँ।
को को छ के आया हो?
एक दुईजना परतिर गाउँ छन्, म एक्लै यहाँ छु।
के
सरसफाइ कसो छ, टोयलेट बाथरुम छ कि नै, कसो के छ भनेर हेर्दा।
हमार त टोयलेट पारे उहाँ झरे पारे उहाँ पानी नै के नै खालि टोयलेट पानी पारे डुङ्गामा तलै खोला जानु पर्छ टाढा उहाँलाई मूल्यान जनानी जम्मै पानी खडाइदिनान् पानी नै मिल्लो खानालाई टोयलेटहरूलाई कहाँ आयो पारे झाडा बुढी जनाउँ त अरे कन्जाइ गडाकी कुन्ची बुढी कन्जाइ पारे खोला रोडा नै यो पानी नै मिल्लो।
यिन गोर कहाँ बदन्छ?
यहीँ बद्दाउँ कहाँ यही गोठ है कहाँ बद्दाउँ यहीँ छिनाउँ यहीँ बद्दाउँ।
ए अब यसो गर्नु पर्यो, ठक्कै यहीँ माथि सिने तल गोरु बस्थे माथि आँप बस्थे भयो त ठक्कै टाढा गोठ ठक्का गोरु भैँसा अलि टाढा बाँध्दै गोठ बनाउनु अनि यहाँ
बनाउने कस्या को बनाउने हमरा?
अब कसरी बनाउँछन् भन आमा? तसै भित्रतिर तम बस्दा यसो बनाइरहेछ, अब यसै नै पर्रा खाइ गाई भैँसी बाँध्दै बनाउनु, राख्दै बनाउनु, भित्र यहाँ बस्दै बनाउनु। यसरी फोहोर हुन्छ, बिराम हुन्छ देख्या त। टलीले थक्का पर्र बनायो, यसो बनाइरहेछ देख्या। यसो बनाए पर्र पर्र बनायो थक्का हम सबै ठिक हुने कि स्वास्थ्य ठिक हुने हाम्रो। तपाईँलाई छुट्टो गोरु बाँध्दै यसरी फोहोर भइगया बिराम हुन्छ, यसो झाडा पखाला लागन्छ, यसो लागन्छ देख्या। तपाईँलाई छुट्टै बनाउने गर्दो।
बनाउनु त बनाउनै थियौँ, बनाउन त अब खची छ रे, के गरौँ बापु, अब नान बनाउन छुट्टै रे, यो बिराम हुने हो बुढे, ब कस्या हुने हो, बनाए निको हुने हो बुढे। आजबटे त बनाउनु पनि नान बनाउनु गोरु बाछा लग्यो माथि मारुने बनाउनु यो कलि भ्यौँ होइ जाले मुखी ठौर गोरु बाछा दुई छन् रे बद्दा होइ जाली ठौर।
हुन्छ पा आमा, अहिले म जानु दोस्रो आउनु बार यसो देख्दैन पो, यो सरसफाइ गरे सबै निको सरसफाइ गरे, अहिले म जानु बस्छ
हो बा निकै बुढी अब म गरेर राख्लो दोस्रो सेवा भेट गरेले हो बा म गरिहाल्नु।
मम्मी, मम्मी पानी दिएन।
ओ बा भन्नु न काममा आपत भइगया, छाउपडी भइगया म त तँ यति काम छोड। पानी माग्दियो, पानी कति पानी माग्दियो यो छिटो पढ्ने हुन्।
आमा नमस्कार।
ओहो नमस्कार बा। को होला मैले राएन।
म नाइ चिने?
अह।
म स्वयंसेविका हुँ।
स्वयंसेविका? के आया?
यसो गाउँ सरसफाइ सम्बन्धी कसो छ केसो छ भनेर यसो हेर्दा आयो।
कह बुझ्या त कह माने?
यसो टाढाबाट पानी क्या दियो, यो यसरी भइयाछि कलिरहेछ त्यही यसो पानी दिन छ टाढाबाट
छाउ भए कि त भित्र लिनु पर माथि बिसल हो भन्दा क्या चुलाखी पर छाउ भए कि हाम्रो छाउ भएपछि हरि नयाँ लाग्ने।
21औं शताब्दीमा आइपल्ट यसो कुरा गर्दा त आमा।
त क्या न हाम्रो यो है पुरानो रीतिरिवाज चलाएको छाउपडी यसै बाहिर तिनका छाया पनि छुँदैन हामी।
नै छ भने त सरसफाइ गर्यो, निको निको खाना खायो दिनो, मासु अन्डा फलफुल के के भन्दा त्यो दिनो, निको निको दिनो देखाएर त कसै पुरानो पुरानो रीतिरिवाज गर्दै भएछ अझसम्मले?
हाम्रो त तहै अराको पुरानै रीतिरिवाज हो भाइ यो है। अब तिनो गाई छुनु नै, काहीँ गाई भैँसीको हाडो लाग्नु नै, दुध दही खानु नै, यो है हाम्रो हाडो लाग्नु नै, आनन्द पर छुटै पर आटामी बसिरहनु हामीले।
नै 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 तसो नगर्दा अब निको खानेकुरा दियो तिनी कहाँ कहाँ पुग्यो हाम्रो त्यो समाज अझ पुरानै पुरानो रूढिवादी भएन गर्दा निको निको पोसिलो पोसिलो खानेकुरा दिनु, निका निका आफूसित राख्दो। यस टाइममा त कति खुन बगन्छ।
ए बुढी कहिलेबाट हुन्छ हमरा खालान तु?
यिनी स्वयंसेविका हुन्।
स्वयंले हुने हो सेविकाले हुने हो, मेरो सेवा गर्दाको तेरो पूर्ति नआएको थिएन र यो के हाम्रो सेवा गर्दै हो?
हाम्रो त
यो देख्या त यो यसो यो नगर्दो, यसो कति खुन बगन्छ देख्या त। त्यो निको निको पोसिलो खानेकुरा दिन भयो, आफूसित राख्दो, पर पर टाढा राख्दो।
क्याको खुन बगन्छ भन्ना छ तु?
त्यो अब महिनावारी हुनन् पो देख्या, त्यही बेला कति खुन बगन्छ, कति कमजोर हुन्छ, त्यही बेला निको निको पोसिलो खानेकुरा दिनु पर्यो, टाढा नराख्नु पर्यो। टाढा राखे बिराम होली कन्जे के होला, तम के गर अब यहाँ तम यता ऊ उता कसरी हुने हो त?
जी भ्याला जसो भ्याला हाम्रा पल्लीबाट पुरानो संस्कृतिबाट चलेको आएको रिवाज तु म लफट्याउला हाँ पुइ जान्दी।
पुरानो रीतिरिवाज छाडिदियो, आफै बुझ त, टाढा टाढा राखिदिएबाट खानेकुरा नदिएबाट कसो होला?
कुरो त तेरो उस्या उस्या निकी मान्ना रे मु रे। हाम्रा समाजमा हाम्रा गाउँका मान्छेहरूमा तार्ने उ छन् हाम्रो जिम्वालका भए उनरा मुख हमु एकलाल गरेर हुने हो त्यसो।
सबैले मिलबट गर्नु पऱ्यो। अहिले तमले बुझेबाट तिनीहरू भन्नु पऱ्यो तमले ले।
अब हुन त हो, हुन त निकै कुरो मानेर ए बाह्र अनि क्या दे भयो तु?
हुन त हो बाबा, मूल्य पढाएको थिएँ पहिले स्कुलमै, तर यो समाजको डरले मूल्य बोल्नु नै सकिरहेको थिएँ।
हुन त बुढी ये कुरो निकै लाग्यो मुलालाई, यिनी ये स्वयंसेवक कुरोले निकै माने मैले रे क्या त
हुँदा त हो, मैले पनि मेरो मनबाट पनि आएकै हो कुरो अब। तर अब हामीले यो अरे अब माइसो दुनियाँ के भनौँ न, ए भित्र छाउपडी ल्यायो ओर्यो भनौँ न, दुनियाँ हामी त्यो थुकन्न धेक्याइ। अब परम्परा पुरानै चलिआएको रीतिरिवाज अब कह भनौँ न, हामी त आफै खोज नि तिमी।
हुन त हो, मुलाई डर त डरै मान्न अरे पुइ। यसो गर्नु पुइ एक फेर त्यहाँबाट सल्लाह गरबडी अथवा के न के गरबडी नभ्या त होइन बज्जर पड्ल पुइ भित्र सिरियल के हो रहेछ रे। ले ल पुइ बुढी यसो गर पुइ भित्र जल्न जा हल रे पार हेत्ते बेन्चमा बस्यालु। उता मुलाई सल्लाह सुल्लाह दिनु हो कसो होला भयो?
निको हुने हो, सल्लाह गर सबै।
निको हुने हो, निको।
अब तमुले यसरी आँखा खोलीबटी कानले सुनाइदिए भने निको हुने हो रे। तमै सजिलै हो रे। नमस्कार हजुर, तम झा पुए
हुन्छ हुन्छ, ल
हट आ त चेली।
मुलाई उठो जानु आफ्नो गाउँतिर जानु अरे।
ल म पल्लो गाउँ,
ल पो चेली पारे पर्खा बस थोक्का धेर भित्र जन गए।
ल ल म पल्लो गाउँ जानु।
ताही बस नत्र भित्ताउलिया।
साला यो टोयलेट त बनायो सालो तग्यात मु हग्नै नआउने भयो यार, के गर्ने तल गडान जनाउ मजाले खत्काउन देखि वो मलजल ल आरामले। ए भुर्या भुर्या ल
हजुर काका।
आनन्द आएछ ढिके बिहा गमा यार, टोयलेट त खतम यार, बास ल आउँछ त यहाँ बढिया छ, आनन्द भयो सालो।
हो आनन्द आइरहेछ काका।
यार आउनु होइन अडी गया।
को होला तम त त्यो के गर्दा रे?
नदेखे त यहाँ हकदारी हुने कसरी पेट या मुसा क्रिकेट खेल्न गु कसै बाहिर निकल बढी
काका त मस्त नेरी गनाउना छे, मल मस्त हुने।
है बेल मुर्गा मास खाइथे उसै हग्यो रुटकी हेर्दा
हाय मलले हुन्छ सबतिर हुन्छ, ए कति चिज हुन्छ तमी थाहा छ त? कति बिराम हुन्छ कति के हुन्छ, घर टोयलेट छन् छैन, टोयलेट जान्नै केही नै, यहाँ यसो गर्दैन केही नहो त्यो मल हलाउने, आफू बिराम पड्यो केही नहुने हो। टोयलेट झन् छाडपट्टि टोयलेट छाडपट्टि यहाँ आएर हेर न गाडा।
के गर्दा भन्ने स्वयंसेविका भाउजू पारो घर पानी नहुनु इजबुवा के भन्नान् कि टोयलेट गनाउने हो घर ल्याएर और तल गडान जा मल्लै होला उहाँ हत्कागो भन्ने के गर्ने उठ्यो आउनु पऱ्यो र हत्काउनु पऱ्यो हामीले ल गद्दे क्या सोच।
हे भगवान्, यही गाउँका मान्छे सम्झाउनु कसरी लो? यही गाडा हेर्दै पो यही गाडा नगि भल्लै अस्पताल लैदिनु, जति गाडा हग्दा छ पो तति रुपियाँ लाग्दैन अस्पताल जाइ बल।
हो बा म के जानु पो निकै कुरा गरे अब भाउजूले त रे, अब म पुरो घरबठे तसो भन्नान् गडान हत्काएर अब गडान हत्काउनु आज बठे न हत्काउँ हो गयो।
अपठी जन गरे यसो गाडाम खाडाम नजानु, पर टोयलेट बने टोयलेटमा जानु।
है
आजपछि यसो जन गरे सरसफाइमा ध्यान दिए पो।
हजुर हजुर आइला आनन्द आइरहेछ डर होला स्वयंसेविकाले ठिक भन्छ। ओहो सुरेको के हो यार, त बाल्टी साम्बर कहाँ आउने
कहाँ जान भन्ने मोटो मान्छे पो तब पानी भरिभरि लिएर ग्या त
है उहाँ चाहिँ नि तले मुला हग्गो देख्छ पुरो स्वयंसेविका भन्ने थियो यार, हडी साडी लाइबर यो डोरे झपाट छ निका कुरा लै गऱ्यो यार उहिले त हाल्लै गडान हत्काउनु आइपर्छ टोयलेटहरू हत्काउनु पडन्छ सब है
कन्ज्या टोयलेट। यसलाई कहाँ जाउँ यार, मेरो त पेट नार लहर पट्ट लाग्छ यार, कहाँ जाउँ
टोयलेट टोयलेट यति नै हुने हो डर या गडान हग्या त रोग लागन्छ भने ठुलो ठुलो है।
हो। अब तसो भए ठिकै भनेछ यार, उसले स्वयंसेविकाले निकै भनिपट्टि गएको रहेछ नै
है भिडा त भयो त हम त सल्लाह गरबर आइग्या उसाइ बिन क्या अध्यायमा
यार। म त रहि नै सक्दै भयो यार, मेरो त पेट त इसी लहर पट्ट लाग्छ, म झन्ड्यो यार। हट छाडा यार, त हग बेटा यार, म हग्दै जान्छ भन्न थियो यार।
सबैलाई नमस्कार पल्ली।
नमस्कार।
खुसाइ परेन।
अब स्वयंसेविका म्याडम आर्यन, अब मु तसो के क्या भन्ला रे, अब त जान्नु ल ना, पढे लेख्यो मान्छे ल ना हैन, एक सग्गो त पढ्यो भन्नु त ल तसो चाहिँ खाली हो, नरपते ल तसो चाहिँ, यो किडी ल तसो चाहिँ। अब उन के भन्नान् उनीहरू कुरा सुनिबेट अब सबै हम गाउँले आनले एकदम ध्यान दिइबेट भोलो पर्की बैठेले हामीले आजै बठे लागू गर्दै अब उन के भन्नान् कि सल्लाह सुझाव दिनान्, सरसफाइ विभिन्न दिशा खुला दिशा मुक्त गर्दै दिशा पिसाबका कुराहरू सबको तयका विषयमा म्याडमले जिज्याल भन्नान तो हामीले सबै लागू गर्नु पड्यो, सबैले एकदम विचार गरिबेट तो चाहिँ उनले जिल्ला सिकाउनान तो उनले सबै एकदम निका तरिकाले सिक्दियो। मूल्य सिक्कु नरपतिलाई सिके विशेष गरिबेट। कसोको के भन्नु भ्याबट भण।
म भन्ने हो सबै पहिले यहीँ पाटबडी यी स्वयंसेवक भन्नारान स्वयंसेवक नार परक सेविका छ। मेरो पारे छाउपडी चेली मेरी हाम्रा संस्कृतिमा पारे म बसाउन छाउ कुडा पन्टामा। अब उसलाई भित्र ल्याउ लैजा भनेपछि सबक सिकाउने यो कुरा के सुनौ म?
मैले तसो भन्न खोजे नै हो, त्यो छाउपडी भने ठुलो ठुलो कुरा नै हो, त्यो सामान्य कुरा हो। घरभित्र बस्नु निको पोसिलो चिज खायो बिगड्ने केही न, त्यो सबै बिगडेको मै छौँ जिम्मेवार।
हेर जिम्मेवारका रात त नि म तलुतिन हग्गा रहेथ्यौँ, गडान खत्काउन रहेथ्यौँ। यो स्वयंसेविका आएर हगन आइदियो के गर्ने अब उसो दौडबर आइयो र अब त यस्तो बात गरे।
हे जाँदा हग्दो भन्न खोजे त म जाँदा हगे के हुन्छ, फोहोर हुन्छ, झाडापाखा लागन्छ, बिराम हुन्छ। त्यो अब त्यो गाडामा पर् त्यो झिक्क पैसा कति पैसा लाग्दैन खर्च अस्पताल जाने त। त्यो त टोयलेट बनायो, खुरुक्क टोयलेट खाइजायो, बिरामले नै हुन् आफ्नो पैसाले जोगिनन् जाने त। आजपट्टि तसो गरे।
ल ल तमले त मेरा आँखा कान खोलिदिया, आजबटे टोयलेटै हग्यो।
ल बु कुरा बुझ्या स्वयंसेविका म्याडमको कसो लाग्यो मनमा धेक्या?
चित्त बुझ्ने त कुरा गर्यो धेक्या। अब हुँदा त अब मैले एक्लै बुझेले के हुने हो? म त पर कुलो पनि बुझ्दै हुँ, अब धारो पनि बुझ्दै हुँ, नाखो दुलो पनि बुझ्दै हुँ। मैले एक्लै बुझेले के हुने, सबैले बुझ्नु पर्यो।
ए बुढी बुझ्छ बुझ्छ भन्ना छ के बुझिया लाछ अब?
अल्लाह के बुझी भन्ना छ इन्जासम्म स्वयंसेविकाले सम्झाए नजानी हमारा कान बुझ्यो, यी कान बुझ्यो जाण्या छ।
ए हिसिक टोप लगाएबाट भन्ना अरे कान बुझ्यो भनेपछि हम त नजान्ना बुझ्छु। म पेसाब लाग्यो, म पेसाब गर्दै जानु।
ए टोयलेट गयो, टोयलेट फेर काँडा पातला झाल। टोयलेट गयो, पानी लैजा, पानी पानी हाले सम्झायो के बुझ्छु नि खाने ए नरपति यो।
लौ कुरा सबल बुझ्या रहेछ, कसैले नाक बुझ्या, कसैले कान बुझ्या, कसैले के बुझ्या। मुले उन्जा हाम्रो नाजान्ने थियो, अब नमा नमा बुझ्या जसो अनुभव हुन लाग्छ। अब हामीले हाम्रो गाउँ, हाम्रो घर, हाम्रो ठौर अमेरिकाले निको बनाउनु, सरसफाइ एकदम निको पुरै पुरो मथका मान्छे आयो ल आहा हाम्रो गाउँमा खुसी होइछन्। ल नजानु रात ल पड्क्यो ल हिटो तम्रो व्यवस्था पुरा हुन्छ।
ल बस पु।
अनि यसो
बुढा हिटले कहाँ
भन्न लाग्यो बुवा।
एकै
अब म त गरिरहेको छु नि यार है, मेरो त यो कस्तो मान्छे।
चित्त त बुझ नाखो दुलो पनि बुझ्दै हुँ।
कट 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 भएन, अमेरिका भन्ने चिज आयो।
ए बिसर्जियो।